भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी सवार वायुसेनाको C-130J super Hercules विमान गत शुक्रबार आसामको मोरान बाइपास स्थित आपतकालीन अवतरण सुविधायुक्त राजमार्गमा सफलतापूर्वक उत्रिएको छ। पूर्वोत्तर भारतमा रणनीतिक सडकलाई रनवेका रूपमा प्रयोग गरिएको यो पहिलो ऐतिहासिक घटना हो। करिब 100 करोड भारू लागतमा निर्मित 4.5 किलोमिटर लामो यो संरचनाले युद्ध, प्राकृतिक विपत्ति वा आपतकालीन अवस्थामा वैकल्पिक विमानस्थलको काम गर्नेछ। फेब्रुअरी 14मा चाबुवाबाट उडान भरी हाइवेमा अवतरण गरेपछि प्रधानमन्त्री मोदीले यसलाई पूर्वोत्तर भारतको बदलिँदो क्षमता र विकासको नयाँ सन्देशका रूपमा व्याख्या गरे। चीनको सीमा नजिकै रहेको यो इमर्जेन्सी ल्यान्डिङ फेसिलिटी ELF ले भारतीय सुरक्षा व्यवस्थालाई थप मजबुत बनाएको छ। यस ट्रिपमा लडाकु र मालवाहक दुवै विमान सहजै अवतरण गर्न सक्छन्। भारतले यसरी रणनीतिक पूर्वाधार निर्माणमा फड्को मारिरहँदा नेपालले केही वर्ष अघि अघि सारेको यस्तै योजना भने हालसम्म कार्यान्वयन हुन सकेको छैन। बजेट, स्पष्ट खाका र ठोस पूर्वाधारको अभावमा नेपालको राजमार्गलाई धावन मार्ग बनाउने सोच कागजमै सीमित छ। भारतको यो सफलताले नेपाल जस्ता मुलुकलाई पनि पूर्वाधार विकास र सुरक्षा रणनीतिका लागि गम्भीर पाठ सिकाएको छ।